के हो यो?
आउनु होला खानालाई, खान मन भएको कोही इच्छुक कोही परिपक्व हुनुहुन्छ भने आउनुहोस्, हामी तपाईँहरूलाई फ्रीमै। आयो आयो, अब के गर्नु त, गाह्रो। हेर्नु न यहाँ अझै यो अझै राम्रो देखेको छैन, अहिले बाहिर निकालेपछि बबाल देख्छ। के हो यो यस्तो आमा, कोही खानु इच्छुक छ भने आउनु होला भाइ भट्टा। के भन्नु, जङ्गलमा कसैले सुन्दैन, बाख्रा चरेर होला, फेरि बाख्रा तर्स्यो भने फेरि भोलि झाँक्रीकोमा लिएर जाला नि। आम्मा, के गर्नु, यत्रो यत्रो छ हौ दाजुभाइहरू। कोही हुनुहुन्छ भने आउनुहोस् दाजुभाइ, सँगै बसेर हामी रमाइलो गर्नेछौँ। यिनीहरूले कस्तो दिने भयो अब यसकै घर गएर जस्तै भयो भने थुतेर खान्छु। नो हुँदैन नि, त्यो त गाह्रो पर्छ त नि। पुरै चुइसक्यो भाइको यताबाट, गाह्रो छ है। त्यही नै हो, let's go. अब यसलाई अगाडि चाहिँ लगेर हामीले राख्नु पर्ने हुन्छ जम्मा गरेर। मात्र 50 रुपियाँ किलोको। यो के हो यो? यो के हो यो? एक टोकरी, एक बोरा छ त अनि। आमामा, के गर्ने अब, बनाउने अचार बनाउने खाने। चटपटे किनेर ल्याएर चाहिँ खाँदैछौँ। बवाल खालको बवाल छ है, टेस्टी ओभर नै मिठो छ यो चटपटे चाहिँ।
के हो यो?
अर्ग्यानिक माल हाम्रोमा आइसकेको छ। So hey guys, welcome back to my channel, welcome back to my video. फेरि पनि ब्याक भइसकेको छु, your Kittu bro is back. नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लग। फेरि पनि ब्याक भइसकेको छु, your Kittu bro is back. नयाँ दिन नयाँ सुरुवात, रामेको छोरो गोरेको भान्जो किट्टु ब्रो। मार्केटमा नयाँ नयाँ प्रोडक्ट एभाइलेबल गरिसकेको छौँ। तपाईँहरू पनि आउनु होला खानालाई, खान मन भएको कोही इच्छुक कोही परिपक्व हुनुहुन्छ भने आउनुहोस्, हामी तपाईँहरूलाई फ्रीमै। आयो आयो, गाह्रो नटिपी नहुने सिजनको फल छोडिदिन्न दाजुभाइहरू। आमामा कति मिठो हो, गुलियो छ हौ। आमामा त्यही भएर यत्रो झारेको हेर्नु त। आमाम कसले खानु? के गर्नु दाजुभाइहरू, गाह्रो गाह्रो छ त। अब टिप्ने हो। अनि हामी चाहिँ यहाँबाट सँगालेर रेडी पारिसकेको छौँ यहाँनिर मार्केटमा हल्का। अनि त्यही नै हो। अब आमा के विधि झारे झारे नन झार्दैछ त, अनि गाह्रो परिहाल्छ नि यसरी त। हेर्नु न यहाँ अझै यो अझै राम्रो देखेको छैन, अहिले बाहिर निकालेपछि बबाल देख्छ। के हो यो यस्तो आमा, लट सब छ दाजुहरू। कोही खानु इच्छुक छ भने आउनु होला भाइ भट्टा। के भन्नु, जङ्गलमा कसैले सुन्दैन, बाख्रा चरेर होला, फेरि बाख्रा तर्स्यो भने फेरि भोलि झाँक्रीकोमा लिएर जाला नि। टेन्सन भाइलाई हुन्छ फेरि, जताबाट नि गाह्रो। के गर्यो भने अचम्म परिसक्यो यार, अचम्म। यो माइन्ड त पुरै गाह्रो अवस्थाले चल्ने भयो त नि। यति धेरै छ हौ। आमामा। के गर्नु, यत्रो यत्रो छ हौ दाजुभाइहरू। कोही परिपक्व कोही इच्छुक कोही हुनुहुन्छ भने आउनुहोस् दाजुभाइ, सँगै बसेर हामी रमाइलो गर्नेछौँ। सानोवाला फेरि आएर फेरि त्यहाँ दिएन भने कहाँ दिन्छ, दिँदैन नि त, जिस्काइदियो भ्लगमा। आमा, पुरै रमाइलो होला है। आमा, भाइले त पुरै त्यो कुसुम दिने भयो माटो अब यसकै घर गएर जस्तै भयो भने थुतेर खान्छु। नो हुँदैन नि, त्यो त गाह्रो पर्छ त नि। पुरै चुइसक्यो भाइको यताबाट, गाह्रो छ है। त्यही नै हो, let's go. अब यसलाई अगाडि चाहिँ लगेर हामीले राख्नु पर्ने हुन्छ जम्मा गरेर बबाल खालको। त्यस पछाडि गाँड हल्लाएर आनन्दले सुतेर चाहिँ टेस्ट मजा लिनेछौँ। मात्र 50 रुपियाँ किलोको बबाल।
खान मिल्छ अङ्कल?
ए खाऊ न दुई चारवटा दाना के।
मात्र 50 रुपियाँ किलोमा तपाईँहरूलाई एभाइलेबल भइसकेको छ।
किनेर लान नि पाइयो।
यो के हो यो? यो के हो यो? के हो? आमामा पुरै मुख रसाइसक्यो होला त दाजुभाइहरूको। भाइहरू त पुरै यहाँ त एक टोकरी एक बोरा छ त अनि।
के गर्ने अब, बनाउने अचार बनाउने खाने भातसँग सर्ल्याप्प भएर कस्तो मिठो हुन्छ होला, बवाल खालको। अनि अब चाहिँ हामी लाग्नु लाग्यौँ यहाँबाट। हेर्नु पुरै झ्याङ्गै झ्याङ बाटोमा पुरै एक एउटा गेडाहरू निकालेर चाहिँ जम्मा पारिसक्यो त पुरै एक बोरा। त्यही भएर चाहिँ अब घरतिर लाग्नु लागेको। Let's go. अब पुरै घर गएर पुरै एकचोटि नुहाएर फ्रेस हुनुपर्ने हुन्छ भाइ चाहिँ। उपरै गर्मी छ, आमाम, पानी पनि बोकेर आएको थियो हामी पुरै आफ्नो सुरक्षित अप्नाएर ट्याक्क लाएर यहाँनिर। साइकल त पुरै भरिसकेको छ त, छोडिदिनु अब कस्तो हो कस्तो आमा। आजभोलि जङ्गलको भ्लग चाहिँ ओभरै आइरहेको छ भनेर भनिरहनु होला है। त्यही त नि, रमाइलो छ क्या जङ्गल पनि। अँ, धेरै दिन पछाडि चाहिँ जङ्गल आएर ओभरै रमाइलो पनि भइरहेको छ होइन। त्यही हो, अब चाहिँ घर जानुपर्ने हुन्छ, त्यसलाई जिस्काउनु पर्छ है। मेरो साथी आइरहेको छ अगाडिबाट। हामी अघि मैले फोन गरेको सालाले फोन नउठाएर यस्तो बिजोग गरेर नि त। अहिले त्यसलाई देखाउँदैछ हल्का होइन, हान्नु पऱ्यो भने त नि, यत्रो दुःख गरेको छ। त्यही त भने दाजुभाइहरू, ल let's go. ए गाउँले कुसुम आयो, कुसुम कुसुम। अनि तिमीलाई फोन गर्दाखेरि किन नउठाएको त? ए देखाइदियो त कुसुम, खाने हो यसलाई नि आइज खानु।
मेरो बाख्रा हरायो कि?
बाख्रा बाख्रा बोका लग्यो होला भगाएर। आइज है नखाने? अहिले त अब आफ्नै खायो त नि दाजुभाइहरू होइन। हाम्रो मालहरू चाहिँ यहाँ रेडी पोजिसनमा हामी लाग्दैछौँ घरतर्फ। अनि अहिले त अब आफ्नै खायो त नि बाबु। ल हेर्नु न दाजुभाइहरू, ओभरै बवाल छ है हाम्रो कुसुमहरू चाहिँ बवाल। आजको जङ्गलको कुसुम हन्टिङ बवाल भएको छ हाम्रो होइन। खतरा छ त अब यो त अब मुखले सक्दैन नि त खान, पुरै अमन भइसकेको छ खाँदा खाँदा। अब चाहिँ यसलाई ट्याक लाएर अचार सचार बनाएर चाहिँ ओभरै खतरा खालको बनाउनु पर्ने हुन्छ। आमा छोडिदिनु न, अपुइ कस्तो मिठो हुन्छ, कति आँपको र मुलाको खानु। अब त अर्ग्यानिक मालहरू चाहिँ हामीले चाखिदिनु पर्ने हुन्छ। अब ट्याक्क लाएर घरतिर जानुपर्ने हुन्छ। फ्रेस भएर बस्छ भाइ, फ्रेस।
A few moments later.
आज चाहिँ नेक्स्ट डे भइसकेको छ दाजुभाइहरू। दिउँसो अहिले कति 2 बजिसकेको छ। अनि ओभरै भोक लागेर चाहिँ आमामा के भए पुरै खत्रै भोक लागेको छ त नि होइन। अनि भोक लागेर चाहिँ हामीले ट्याक्क लगाएर चटपटे किनेर ल्याएर चाहिँ खाँदैछौँ। बवाल खालको बवाल छ है टेस्ट चाहिँ, ओभर नै मिठो छ यो चटपटे चाहिँ। हाम्रो यो पुलपारीको त्यो चटपटे बवाल हुन्छ। यतापट्टि चटपटे छ, यतापट्टि फेरि उयो कुसुम अर्ग्यानिक माल हो नि हाम्रो। यो चाहिँ जङ्क फुड अर्ग्यानिक। आमा, दुइटै प्रयोग गर्छ त भाइले, छोडिदिनु कुरै, रिस्की हो त भाइ। त्यही त भने त्यही हो। अब ओभरै भोक लागेर चाहिँ खाजा खाएर हो। हामीले यसो खाजा खान आएको यतातिर सुत्या सुत्यै भएछ अघि, ट्याक्क लगाएर आइदियो खाजा। मोमो हान्दैछौँ, ट्याक्क लगाएर आनन्द हावा खाँदै ट्याक्क भ्यू हेर्दै मस्त हानिदिरहेको छ हामी त। आमा के गर्नु त, यस्तो कहाँ छ त अनि।
मलाई चाहिँ यसको बर्थडे पार्टी खुवाऊ है यसले मलाई।
अँ, पहिला बर्थडेमा नि म कहीँ हिँडेन, पैसा न कौडी खोला खोला दौडी भने जस्तो बर्थडेमा नि कहीँ पनि हिँडेन। अनि त्यही भएर अनि आज यसो घरमा बसेको बेला चल्दिउँ न त भनेर खाना खाइदिएको त हामी त खतरा हो त नि। त्यही त चना चिउरा सुकुटी नै अर्डर छ हाम्रो, आउँदैछ, बबाल खालको हुन्छ। अर्ग्यानिक माल, अर्ग्यानिक त नभनौँ, आजको दिनको अन्तिम सुरुवात यो सुकुटी र चना चिउराको भएको छ। आमा, खतरा हुन्छ त। बवाल छ। त्यही नै हो। आज चाहिँ कस्तो दामी हावा आइरहेछ, मस्तले त हावाहरू मजाले चलिरहेछ, आनन्द छ पुरै आनन्द के। भाइ त सुते सुते भइदिएर भने झन्डै रात पऱ्यो, आमा गाह्रो हुन्छ त। त्यो हो, हामी चाहिँ हान्दैछौँ चक्की पारामा बबाल खालको, एकदम टेस्ट बबाल छ। यो चाहिँ फेभरेटै हो मेरो। अब घरको यात्रा पुरै आनन्दको त्यो आज चाहिँ पुरै त्यो आनन्द छ। मौसम पुरै साफा, पुरै हावा पानी चलाप, पुरै पानी पर्न लागेको जस्तो छ के, ओभर नै बवाल छैन, रोमान्टिक मौसम छ पुरै दाजुहरू, रोमान्टिक।
बोयफ्रेन्डलाई बोलाउनु।
आमा त्यो त नभन्नु मा, गर्लफ्रेन्ड चल्नु कोही केटीहरू पनि छैन मा, टेन्सन छ त आफूलाई त नि।
खुट्टा आँखाले पनि हेर्दैन यार, टेन्सन गाह्रो क्या दाजुहरू। आम्मामा। तपाईँहरूको त गर्लफ्रेन्ड होला नि, छैन नि मेरो, बरु मिलाइदिनु यसो छ भने। त्यही त लागेको हामी ट्याक्क लाएर दिदी भाइ पुरै खाजासाजा खाएर पेट टन्न बनाएर चाहिँ लाग्दैछौँ घरतिर। आमामा खतरा हो नि दिउँसो त। अनि म त सुत्या सुत्या भएर त पुरै जिउ गलेर है। आमामा के भएको यस्तो सोचेको पनि थिएन यार, खत्रै सुत्यो।